नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
संघीय संसदको संयुक्त बैठक आइतबार बस्दैछ। अपराह्न 4 बजे बस्ने बैठकले कार्य सञ्चालन नियमावली 2075 पारित गर्नेछ। आइतबार नै दुवै सदनको अलग अलग बैठक बिहान 11 बजे बस्ने कार्यक्रम रहेको छ। विप्लव निकट अखिल क्रान्तिकारीले देशव्यापी शैक्षिक हडताल आह्वान गरेको छ। कार्यकर्तालाई पक्राउ गरेको विरोधमा क्रान्तिकारीले आइतबार देशभरका स्कुल र कलेज बन्दको घोषणा गरेको हो। अध्यक्ष चिरञ्जीवी ढकालले शैक्षिक हडताल गर्नु आफूहरूको रहर नभएर बाध्यता भएको बताए। विप्लव निकट विद्यार्थी संगठनको शैक्षिक हडतालमा विपक्षी दल सम्बद्ध केही विद्यार्थी संगठनले पनि ऐक्यबद्धता जनाएका छन्। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत इच्छाकामना गाउँपालिका 5 स्थित 2 नम्बर पुलमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। बिहान करिब 7 बजेतिर भएको दुर्घटनामा मोटरसाइकलमा सवार दुईजनाकै मृत्यु भएको हो। मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको बा 65 प 3704 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई पुलको रेलिङमा ठक्कर खाँदा सो दुर्घटना भएको हो। भारतले नेपाललाई थप 4 हवाई प्रवेश बिन्दु उपलब्ध गराउने भएको छ। भारतले नेपाल आउने जहाजलाई महेन्द्रनगर, नेपालगञ्ज, जनकपुर र वीरगञ्जबाट पनि आउन दिने भएको हो। गएको वैशाखमा भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको बेला हवाई रुटबारे तत्काल प्राविधिक वार्ता गर्ने सहमति भएको थियो। विश्वकप फुटबलको चौथो दिन आइतबार 3वटा खेलहरू हुँदैछन्। पहिलो खेलमा कोस्टारिका र सर्बिया, दोस्रोमा जर्मनी र मेक्सिको तथा अन्तिम खेलमा ब्राजिल र स्विजरल्यान्ड भिड्दैछन्। यी टोलीहरूमध्ये ब्राजिल एक्लो टोली हो जसले सबै विश्वकप खेलेको छ र पछिल्लो 80 वर्षमा विश्वकपको कुनै पनि सुरुवाती खेलमा पराजित भएको छैन।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण डट कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।